राजनीतिक खिचातानीको शिकार बनेका डाक्टर रामेश कोइराला अमेरिका उड्न बाध्य भएका छन्। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारीका कार्डियोभास्कुलर विभाग प्रमुख डाक्टर कोइरालाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिका लागि निवेदन दिएका थिए। उनी सर्टलिस्टमा समेत परे, तर काङ्ग्रेस केन्द्रले नै कोइरालालाई रोकेर विक्रम श्रेष्ठलाई नियुक्ति दिएपछि उनी देश छाड्न बाध्य भएका हुन्। 25 वर्षदेखि गङ्गालालमा कार्यरत डाक्टर कोइरालालाई रोक्न मन्त्री आरजु राणा नै सक्रिय रहेको टिप्पणी भइरहेका छन्। राम्रो काम गर्ने त राजनीतिक दलमा आबद्ध छैन भने उसले काहीँ पनि पद पाउनेवाला छैन। कि काङ्ग्रेसको हुनु पर्यो, कि एमालेको हुनु पर्यो, कि माओवादीको हुनु पर्यो। नत्र भने स्वतन्त्र व्यक्ति जतिसुकै ट्यालेन्ट र जतिसुकै राम्रो भए पनि यो देशमा कदर कसैले गर्दैनन्, त्यसैले अमेरिकै जान्छन्।